श्लोकभित्र के के छ त, भागवतमा के के विषयवस्तुहरूको वर्णन छ भन्ने कुराको चर्चा हुँदैछ। अब भोलिदेखि 10 अध्याय सुरु हुन्छ। भागवतमा मुख्यतया 10 विषयवस्तुहरूको चर्चा गरिन्छ। कसैलाई थाहा छ कुन कुन विषयवस्तुहरू भागवतको 10 विषयहरू? 10 विषयवस्तुहरू हुन्। अत्र सर्गो विसर्गश्च स्थानम पोषणम उतयः मन्वन्तर ईशानुकथा निरोध मुक्तिर आश्रय। अत्र एउटा यो अत्र मात्रै शब्द एक्स्ट्रा आएको छ, बाँकी सबै नाम हुन् हैन। यो पदपूर्तिको लागि अत्र मात्रै शब्द छ। अत्र सर्ग विसर्गश्च स्थानम पोषणम उतयः। यो हरेकको विषयवस्तुहरूको बारेमा त अब 10 अध्यायमा चर्चा हुनेछ, त्यतातिर हामी नजाउँ। सर्ग भनेको के हो, विसर्ग भनेको के हो, स्थान, पोषण, उतय, यो सबै कुराहरू चर्चा हुनेछन् अब 10 अध्यायमा। त यहाँ के भन्नुहुन्छ प्रभुपादजीले तात्पर्यमा भन्दा, श्रीमद् भागवतको सुरुमै भनिएको छ कि यो महान दिव्य साहित्य वैदिक ज्ञानको पाकेको फल हो। श्रीमद् भागवत पाकेको फल हो। हेर्नुहोस्, जब महामुनि व्यास स्वयं भगवानको अवतार हुनुहुन्छ, यो संसारमा आउनुभयो। संसारमा आएर पहिला रहेको वेद, पहिला यजुर्वेद नाम गरेको एउटा वेद थियो, त्यो वेदलाई उहाँले व्यास गरेर 4 भागमा विभाजन गर्नुभयो। विचार गर्नुहोस् है, रच्नु भएन, रचना गर्नु भएन, पहिले रहेको वेदलाई विभाजन गर्नुभयो हैन। कोही कोही व्यक्तिहरूले भन्छन् वेद भनेको व्यासदेवजीले लेख्नुभएको होइन, उहाँले पहिले रहेको वेदलाई विभाजन गरिदिनु भयो 4 भागमा। अब ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भयो। यसरी विभिन्न शाखाहरूमा विभाजन गरिदिनु भयो। यजुर्वेदलाई पनि कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेदमा विभाजन गर्नुभयो हैन। नेपालमा शुक्ल यजुर्वेदको 40 अध्यायको पढाइ हुन्छ, जम्मा 40 अध्यायको। दक्षिण भारततिर प्राय कृष्ण यजुर्वेद पढाइ हुन्छ हो। अनि सबै यसरी मध्यान्दिनायन शाखामा, अपस्तम्भ शाखा लगायतका अनेक शाखाहरूमा विभाजन भए। अनि गृहसूत्रहरू बने वेदका। उहाँले सबै कुराहरू छुट्याइदिनु भयो। यो गोत्रको व्यक्तिले वेदको यो शाखा पढ्ने, गोत्र अनुसारको शाखा पढ्ने सिस्टम हुन्छ वेदमा हैन। यो व्यक्तिको, यो गोत्र भएको व्यक्तिले यो शाखा पढ्ने र यो शाखा अन्तर्गत उसको नित्य नैमित्तिक कर्महरू, संसनान्तर कर्मसम्मका सम्पूर्ण कर्मका विभाजनहरू यो गोत्रको व्यक्तिले यो शाखा अन्तर्गत गर्ने। यसरी गोत्र अनुसार शाखा वेदको अध्ययन हुन्छ हेर्नु। अनि जुन व्यक्तिले गोत्र अनुसार शाखा पढ्दैन, गोत्र अनुसारको वेद पढ्दैन, त्यसलाई शाखा रण्ड भनिन्छ, बुझ्नु। जस्तो तपाईँ कुनै एउटा वशिष्ठ गोत्रीय ब्राह्मण हुनुहुन्छ अथवा वत्स गोत्रीय हुनुहुन्छ भने तपाईँले वशिष्ठ गोत्रको ऋग्वेदमा, यजुर्वेदमा कुन शाखा छ त्यो शाखा पढ्नु पर्यो। अनि हजुरले गर्ने हरेक कर्महरू त्यो शाखा अन्तर्गत हुनुपर्छ हैन। जन्म संस्कारहरू कसरी गर्ने, उपनयन संस्कारदेखि लिएर सम्पूर्ण कर्महरूको विधान ती शाखाहरूमा हुन्छ। यसरी छुट्याइदिनु भयो उहाँले, शाखा अनुसार वेद पढ्ने। यसरी 1150 गृहसूत्रहरू बने। अहिले वर्तमानमा जम्मा 10-12वटा मात्रै भेटिन्छन् भनेका छन्, बाँकी छैनन्। यस प्रकारले सम्पूर्ण जसरी विभाजन गरिदिनु भयो व्यासले वेदहरूको क्रम, अनि विभिन्न ऋषिहरूलाई उहाँले कुन कुन ऋषिलाई कुन कुन वेद दिनुभयो यो पनि हजुरहरूले चर्चा गरिसक्नुभयो होला हैन। पहिलो ऋषिलाई कुन वेद दिनुभयो? ऋग्वेद कुन ऋषिलाई दिनुभयो?
Piles.
पहिलो ऋषिलाई।
Piles.
यजुर्वेद कुन ऋषिलाई दिनुभयो?
Vaishampayana.
Vaishampayana हो। ल ल ठिक छ, एकछिन। वैशम्पायन। यजुर्वेद, सामवेद,
Jai
अथर्ववेद,
Angira.
पुराणहरू।
Romaharshana.
ल हरिबोल। यसरी वेदहरूको विभाजन गर्नुभयो। वेदहरू लेखेर आफ्ना शिष्य प्रशिष्य हुँदै यो वेदहरूको प्रचार गर्नु भन्नुभयो। र अन्तिममा इतिहास र पुराण लेख्नु। इतिहास भन्नाले महाभारत यसलाई जनाइन्छ, र पुराणहरूको रचना गर्नु। रचना गर्नुभयो होइन, रचना गर्नु भएन उहाँले, पुराणहरू पनि अलरेडी छन् सबै शास्त्रहरू। ती शास्त्रहरूलाई के गर्नुभयो उहाँले कम्पाइल गरेर यो धरतीमा 4 लाख श्लोकको पुराणहरू उहाँले यहाँ स्थापित गरिदिनु भयो। 4 लाख श्लोकहरूको 18वटा पुराणहरू लिएर आइदिनु भयो। किनकि शास्त्रमा भनेको छ कि पुराणमपि संक्षिप्तम चतुर्लक्ष प्रमाणतः अद्यापि अमर्त्य लोके तु शतकोटि प्रविस्तरम भनेको छ कि ब्रह्मलोकमा अझै पनि 100 करोड श्लोकको पुराणहरू छ, 100 करोड।
त्यो 100 करोड श्लोकको पुराणहरूमा व्यासदेवजीले के गर्नुभयो, छानेर एकदम सिलेक्टेड सिलेक्टेड कुराहरू छानेर के गर्नु, 4 लाख श्लोकको पुराणहरू 18वटा रचना गर्नुभयो, हैन। त्यसैले पुराणहरूको घटनाक्रम हेर्ने हो भने कुनै घटना कुन कल्पको छ, कुनै घटना कुन कल्पको छ, के छ, यसरी मान्छेहरू कन्फ्युज हुन्छ। यसरी लेखिदिनु भयो 18वटा पुराणहरू, उपपुराणहरू लेखिदिनु भयो। किनकि वेदलाई हामीले बुझ्न सक्दैन, वेदको अक्षरहरू। उहाँको भनाइ के थियो व्यासदेवजीको भने वेदको अर्थ पुराणबाट अनुमान गर्नुहोस् है भन्ने अर्थ उहाँको भाव थियो, हैन। त्यसैले जो व्यक्तिले वेद जानेको छ तर पुराण जानेको छैन त्यसलाई ज्ञानी भनिँदैन भन्नुहुन्छ व्यासले, हैन। जुन व्यक्तिले वेद चाहिँ जानेको छ तर पुराण चाहिँ थाहा छैन उसलाई, उसले वास्तवमा जानेको छैन ज्ञान। त यस प्रकार उहाँले 18वटा पुराण लेख्नु, त्यसमा पनि सत्वगुणी, रजोगुणी, तमोगुणी, 6वटा सत्वगुणी पुराणहरू छन्, 6वटा रजोगुणी पुराणहरू छन्, 6वटा तमोगुणी पुराणहरू छन्। हेर्नु, अब यसमा पनि मान्छेहरूको कन्फ्युज हुन्छ, हो, सत्वगुणी, रजोगुणी, तमोगुणी पुराणहरू। अनि यो पुराणहरू जब उहाँले लेख्नुभयो, सबै लेखिसकेपछि उहाँ एकदम बस्नुभएको थियो। व्यासदेवजीलाई एकदमै असन्तुष्ट भयो भित्रबाट, एउटा गिल्टी फिल जस्तो भइरहेको थियो। अनि उहाँले सोचिराख्नुभयो कि मलाई आखिर किन यस्तो भयो, मैले लोकहितको लागि, लोक कल्याणको लागि यत्रो सबै चिजहरू गरेँ, पुराणहरू लेखेँ, वेदको विस्तार गरेँ, मैले इतिहास सबै कुराहरू लेखिसकेपछि ममा किन असन्तुष्ट छ भनेर उहाँले विचार गर्नुभयो, कतै के गल्ती भयो मेरो लेखहरूमा। यो भागवतको पहिलो स्कन्धमा आउँछ, हजुरहरूले अध्ययन गर्नुभएको छ, किन यस्तो मलाई असन्तुष्ट भयो भनेर उहाँले विचार गर्नुभयो, हैन। अनि यसरी बसेर सोचिराखेको बेलामा नारद मुनि आउनुभयो, उहाँको आध्यात्मिक गुरु हुनुहुन्छ। नारद मुनि आउनुभयो, नारद मुनि आएर भन्नुभयो कि व्यासजी, हजुरले धेरै शास्त्रहरू लेख्नुभयो, रचना गर्नुभयो लोकको कल्याणको लागि, महाभारत जस्तो ग्रन्थ लेख्नु जुन धर्मार्थ काम मोक्ष सबै चतुर्वर्गको बारेमा विस्तारले वर्णन गर्नुभयो, अब त सन्तुष्ट हुनुहुन्छ नि भनेर उहाँले चाहिँ परिहासमा सोध्नुहुन्छ। अनि व्यासले भन्नुहुन्छ, होइन गुरुदेव, म मेरो मनमा सन्तुष्ट नै भएन, मैले यो कारण नै बुझ्न सकिनँ, किन म चाहिँ सन्तुष्ट भइराखेको छैन भन्दा व्यासले भन्नुहुन्छ कि तपाईँले भगवान् श्रीकृष्णको दिव्य लीलाहरूको चर्चा राम्रोसँग गर्नु भएन, चर्चै गर्नु भएन तपाईँले भन्दा, होइन गरेछु त, पुराणहरूमा छ त कथाहरू, लेखेको छु कथाहरू भगवान् श्रीकृष्णको भन्दा त्यो कथा लेख्नुभयो तर त्यो कथाहरू सबै मिक्स भइदियो त्यसमा, होइन, सबै खिचडी जस्तो मिक्स भइदियो। शुद्ध भगवानको बारेमा कथा लेख्नुहोस् र धर्मार्थ काम मोक्षलाई पनि तिरस्कार गरिदियोस्, त्यस्तो कथा हजुरले रचना गर्नुहोस्, हैन। त्यो कथा तपाईँले लेख्नुपर्छ भगवानको, जहाँ केवल भगवानको चरित्र र भक्तहरूको चरित्र होस्, धर्मार्थ काम मोक्षलाई पनि तिरस्कार गरिदियोस् त्यसले, र पञ्चम पुरुषार्थ भगवत प्रेममा स्थित हुने यो ग्रन्थको रचना गर्नुहोस्, बुझ्नुभयो नि, निष्काम भक्तिको रचना गर्नुहोस्। अनि उहाँले भन्नुहुन्छ कि होइन, मैले त निष्काम कर्मयोगको व्याख्या त गरेछु त पुराणहरूमा, महाभारतमा नि आउँछ निष्काम कर्मयोगको कुराहरू, नैष्कर्म्यको व्याख्या मैले गरेछु त, अनि यसले मलाई कसरी असन्तुष्ट दिन सक्छ, कसरी जीवको कल्याण नहुन सक्छ भन्दा उहाँले भन्नुहुन्छ कि होइन होइन, नैष्कर्म्यम अपि अच्युत भाव विवर्जितम न शोभते ज्ञानम अमलम निरञ्जनम। नैष्कर्म्य भए तापनि, निष्काम कर्मको व्याख्या गरे तापनि अच्युत भाव छैन त्यसमा भने, अच्युत भाव विवर्जितम न शोभते, शोभा दिँदैन, ज्ञानम अमलम निरञ्जनम। त्यो ज्ञान यदि अमल छ, निरञ्जन शुद्ध ज्ञान छ भने पनि यदि अच्युत भाव भगवान श्रीकृष्णको भाव त्यसमा छैन भने त्यो ज्ञानले शोभा दिँदैन, बुझ्नुभयो? किनकि तपाईँको ज्ञान पढेर मानिस निराकार ब्रह्म आदि मोक्षसम्मको, मोक्ष पर्यन्तको सम्म यो लक्ष्य प्राप्ति गर्लान्, तर खोइ त भगवान श्रीकृष्णको प्रेम प्राप्त गर्ने ग्रन्थ खोइ?